ताली बजाउने डायलग हो। हतुवागढी यस्तो बनोस् लाग्छ बारम्बार, हतुवागढी यस्तो बनोस् लाग्छ बारम्बार, घोडे टार हेर्न पाऊ चढी केबल कार, सुरुङबाट दिङ्ला जाउँला रेलमा सरार, अरुणबाट सप्तकोशी पानी जहाजमा हरार। म यही सन्देश लिएर आएको छु र आज आउँदा आउँदै आजको कार्यक्रम एकदम ऐतिहासिक भएको छ मेरो जीवनमा। संसारका 40-50 वटा देश, नेपालका 65-66 वटा जिल्ला घुमे, तर आजको जस्तो ह्याट्रिक कार्यक्रम संसारमा न हिजो भएको थियो न भोलि हुन्छ। किन भन्नु न, अब काठमाडौँबाट प्लेनमा आइयो विराटनगरसम्म, विराटनगरबाट आएर चतारासम्म गाडीमा, त्यहाँबाट आएर पानी जहाजमा, त्यहाँबाट घोडामा, त्यहाँबाट घोडामा। यस्तो कार्यक्रम त मैले कहिले पनि गरेको थिइनँ। मलाई विश्वास छ म तपाईँको यो ऐतिहासिक कार्यक्रममा राम्रो सन्देश लिएर जानेछु। जब म घोडेटार आइपुगेँ, प्रार्थना साकेर मसँग आएको प्रार्थना छैन। प्रार्थना भन्छु हजुर दाइ भन्छ, मान्छे छैन। प्रार्थना भन्छु हजुर, आवाज मात्रै आउँछ। जब म यहाँ घोडेटार आइपुगेँ, प्रार्थना भनेको गाडीबाट फुत्रक्क उत्रेपछि मात्रै चिने, किन नजिकैमा धुलोले पुरेर मान्छे चिनिएन। त्यही बेला तपाईँका मुख्यमन्त्री शेरधन राईज्यूको फोन आयो, मनोजजी मेरो स्वायत्त प्रदेशमा पुग्नुभयो भन्नुभयो। मैले भने पुग्न त पुगे मन्त्री महोदय। उहाँले भन्नु तपाईँलाई स्वागत छ मेरो स्वायत्त प्रदेशमा। मैले भने मुख्यमन्त्रीज्यू मलाई त स्वागत छ, तर तपाईँले यो आउने बाटो, यो घोडेटार पुग्ने बाटो अर्को वर्ष पिच गर्नु भएन भने त्यहाँका जनताले तपाईँलाई चाहिँ स्वागत गर्ने छैन। यो सन्देश तपाईँको गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राई मार्फत तपाईँका मुख्यमन्त्री कहाँ पुगोस्, पुगेन म डाइरेक्ट फोन गरिदिन्छु। रिसाउनु भयो क्या? रिसाउँछ कि क्या? राई गाउँ रिसाउला कि फेरि कमरेड हो, सबै कमरेड हो। नै म पनि डराउँदिनँ है, बाहुनको छोरो के उस्तै पऱ्यो भने म एउटा नडराइकन भाग्न सक्छु, त्यो हैसियत राख्ने मान्छे हो म पनि। धरोधरमा अघि मैले सोधेँ यहाँ राजनीति व्यङ्ग्य मन पराउँछ कि पराउँदैन, यहाँ कुन पार्टीका मान्छे छन्? उहाँले भन्नुभयो यहाँ त अलि धेरै मुड्की छन्, अरू सुड्की छन् भन्नुभयो। मैले भने भाइ मेरा त सबै पार्टीका मान्छे ग्राहक हुन्, मैले ग्राहकलाई भड्काउन मिल्दैन। अनि म जहाँ जहाँ जान्छु राई कहाँ पुगेँ म पनि मनोज गजुराई भए भनिदिन्छु, ग्राहक त खुसी पार्नु पर्यो नि। मगर भेटेर म मनोज ब्ल्याक छापकी मगर भनिदिन्छु, मगर भेटेर म मनोज मगुरेल भनिदिन्छु। अनि कङ्ग्रेस धेरै भएर ओ जय नेपाल भन्छु, यो पनि हाम्रै पार्टीको रहेछ, दङ्ग गर्छन् है। अनि पुलिसलाई भेटेर ओ जय नेपाल। तर म के भन्छु, जय नेपाल न कुनै पार्टीको पेवा हो, न कुनै व्यक्तिको सेवा हो। जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए हो। मैले सुने कमरेड हुनुहुन्छ, मलाई मजा लाग्छ, तर कमरेड हेर्नका हुन्छ नै 4-5 खालका हुन्छन्। एउटा कमरेड भनेको साथी, सहयात्री। नम्बर 2 अर्को कमरेड छ, त्यो चाहिँ कम रेड, रेड भनेको रातो, रातो भनेको क्रान्तिकारी, त त्यो कम भयो, त्यो पनि कमरेड भयो। अर्को कम रेट, रेटै कम भइसक्यो त्यसको, भाउ नै छैन। अर्को कम रेट कम। तर मलाई सबभन्दा मिठो लाग्ने अमलेट। मैले यति भनिसके पछाडि अब फोटो खिचायो ल, पहिले सिद्ध्याउनु। यो कसको पाण्डुलिपि हो? यसको लेखक लेखिका को हुन्? यो जसको बच्चा कन्ट्रोल गर्नुहोस् है फेरि। बच्चाले पनि, बच्चाले यस्तो हैरान लाउँछन् कहिलेकाहीँ। धन्न यहाँका बच्चा यति आनन्दित, यति खुसी, चुप लागेर बसेका छन्। यो विदेशमा जान्छु क्या म नेपालीलाई कार्यक्रम देखाउन, बाबुआमा अगाडि बसेका हुन्छन्, बच्चा ए स्टेजमा आउँछन्, बिचरा हाम्रो भाषा पनि बुझ्दैन नि त। कहिले कपडा तानिदिने, कहिले माइक तानिदिने, कहिले कपडै त के। मम्मीहरूलाई म यति, मम्मी प्लिज बच्चालाई चुप लगाइदिनु न, अनि ड्याडीले सक्दैन नि त फेरि बच्चालाई चुप लाउन, किनभने यो प्रकृतिले मम्मीलाई यति क्षमता दिएको छ, उनीहरूले चाहे भने बच्चा त के बच्चाको बाउलाई पनि चुप लाउन सक्छन्। त्यो क्षमता छ मम्मीसँग, त्यसले गर्दा मम्मीले बच्चालाई कन्ट्रोल गरिदिनु होला। र म आउँदै थिएँ, आज रमाइलो कार्यक्रम छ, रमाइलो गर्ने एकछिन, म रमाइलो गर्ने एकछिन साथी। अब एकछिन अनुहार हाँस्ने जोक त युट्युबमा हजारौं पाउनुहुन्छ, टिभीमा लाखौं पाउनुहुन्छ, तर मन हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। तपाईको भाग्य आफ्नो अनुभवको भट्टीबाट जोक निकाल्ने कलाकार मनोज गजुरेललाई तपाईको गाउँमा पाउनु भएको छ। मेरो पनि अहोभाग्य, नेपालका यी अर्ग्यानिक श्रोताहरू मैले पाएको छु। आउनुहोस्, हृदय हाँस्ने जोकबाट मनोरञ्जन गरौँ। मनोज गजुरेल ताली माग्दैन, हाँस्न चाहने दर्शकले आफै ताली पड्काउनु पर्छ। यसलाई भन्छ मिलाएर ताली खाने बाहुन कायदा। जब म मान्छे रमाउनका लागि जाँड खान्छन्, रक्सी खान्छन्, जुवा तास खेल्छन्, प्रेम गर्छन्, सम्पत्तिको पछि लाग्छन्, तर म सन्देश दिँदै हिँड्छु, यी कुनै चिज अस्थायी हुँदैनन्। साँच्चीकै रमाउन त तपाईँ प्रत्येक श्वास श्वासमा रमाउन सक्नुहुन्छ। आज तपाईँलाई त्यो सित्तै रमाउने सूत्र छोडेर जाँदैछु, ओके भन्दै हिँडेको पोहोरदेखि यो मेरो सिद्धान्त पनि फ्लप भयो। किन भन्नु न, श्वास श्वासमा रमाउनुहोस् भन्दै थिएँ, एउटा काली प्रसाद बास्कोटा सङ्गीतकार एउटा गीत निकालिदियो, मान्छे रमाउन 40 वर्ष कुर्न थाले। सुन शैली शैली 40 कटेसी रमाउला भनौँ, मान्छे कहाँ मनोजी अब 40 कटेसी मात्रै रमाउने है हामी त भनेर कुर्न थाले। प्लिज रमाउनका लागि 40 नकुर्नु होला। अनि गीत किन हिट भयो त त्यसो भए भनेर सोध्छन्। गीत हिट भएको त कारण छ नि त। यो गीतको सङ्गीतकार काली प्रसाद बास्कोटाको उमेर जम्मा 38 वर्ष, गाउने हेमन्त राणाको उमेर जम्मा 37 वर्ष। उनीहरूलाई थाहै छैन 40 कटेसी के हुन्छ भन्ने कुरा। 40 कटेसी रमाउँदैन रबिन बाबु, 40 कटे त समाउँछ। फेरि केले समाउँछ भने ह्या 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 गरे। मैले अर्थ के भने उनीहरू मर्छु नि। 40 कटेसी समाउँछ, सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्नै हुँदैन। लु मलाई भन्नुहोस् त, ल्याएको 40 कट्या पनि त कोहीको होला, ऊ पछाडि उभिएर तपाईँ कोही एक दुई चारजनाले हेर्दा कतिजना हुनुहुन्छ 40 कटेसी रमाइन्छ भन्ने कुरो ताली पड्काउनु त कतिजना? 4जना जम्मा। सबैको घरको बिजोग कथा एउटै छ, भन्न सकेको छैन, भन्ने मान्छे अब सक्ने मान्छे उभिएर बोलिरहेको छ। लु 20 नकट्दै रमाइसकेका कतिजना हुनुहुन्छ? नलजे ताली बजाउँदा अँध्यारो छ, कसैले देख्दैन। देख्नुभयो मैले केही भन्नु पर्यो? गीत चाहिँ फेरि हिट छ है। यो 40 कटेसी रमाउला भन्ने गीत यति हिट रहेछ। अस्ति म सोलुखुम्बु गएको थिएँ नेचा भन्ने ठाउँमा, त्यहाँ त एकजना शेर्पा दाइ यही साइली गीत शेर्पा लयमा गाउँदै रहेछन्। फेरि साइले होए साइले साइले होए साइले सुन सुन होए साइले, परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए समाउला साइले ओए। अर्काको पीडामा आफूलाई परादिन थाहा हुन्छ। अब साइलीको जवाफ सुन्नुहोस् फेरि। साइली के भन्छ फेरि? साइला होए साइला, अब ताली चाहियो। साइला होए साइला सुन सुन होए साइला, थाप्लोमा नाम्लो पारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो पारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन त्यही भएर अहिले गारियो। 40 नकुर्नुहोस्। आजकल रमाउनका लागि त ससाना टिनेजरलाई थाहा छ उनीहरूलाई रमाउने कतिखेर भन्ने कुरो, किनभने यिनीहरूलाई त जब पुग्छौँ 17 ल पर्छ खतरा।
जब पुग्छ 17 लपर्छ खतरा, जब पुग्छन् 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्डाइस, जब पुग्छ 20 यत्रो छोरो 30, जब पुग्छ 21। सुन्नुहोस् अब यो तपाईँको कथा हो, मेरो कथा हो, मेरो देशको बेरोजगारीको कथा हो। जब पुग्छ 21, घरमा सानो बच्चा र पत्नी छोडेर केटो झोला बोकेर विदेश जान्छ रुँदै रुँदै। सुन साइली मैले कहिले 40 गते शिरमा उल्या। जब पुग्छ 22, साइली नेपालमा हुन्छ, रुँदै रुँदै बेलुका फोन गर्छ बुढोलाई विदेशमा, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ, तिम्रो किचकिच सहनु परेको छैन, मलाई त आनन्द आएको छ साइली। अब साइली रुन थाल्छ, पाइन खबर, पाइन खबर, खबर नआए पनि साइलो पठाउ डलर। जब पुग्छ 23 वर्ष पुगेपछि दुईजनाको बीचमा एउटा अपराधीको प्रवेश हुन्छ। त्यो अपराधीको नाम हो फेसबुक। जब पति पत्नीको बीचमा, प्रेमी प्रेमिकाको बीचमा, श्रीमान श्रीमतीको फेसबुक भन्ने अपराधी प्रवेश गर्छ नि, तब तपाईँको दिन दुःखका दिन सुरुवात हुन्छन्। अब बीचमा सर माइन्ड नगर्नुलाई कतिजना फेसबुक चलाउनु हात उठाउनु त? 9 जनाले उठाए अङ्कल, बाँकी सबैलाई बिजोग बनायो। सर फेसबुक जस्तो अविश्वसनीय संचार माध्यम संसारमा मैले अहिलेसम्म देखाएको छैन। म स्वयं 3 महिना फस्या छु। रेखा थापा भनेर च्याटिङ गरेको, चौथो महिनामा भिडियो कल हानेको, बजिया रेखबहादुर थापा भन्ने केटो रहेछ। यसले भाषा बिगारो मेरो। हामीले पढेको थियौँ नि, के ए क के एच ख जी ए ग जी एच ग सी एच एच ए छ, यही पढे होइन रबिन? अब सी एच एच ए छ हुँदैन फेसबुकमा लागेपछि। अब हेलो मनोज के छ भनेर लेख्नु पर्यो नि, एचएलओ एमएनजे के एक्स ए एक्स ए मारिदिन्छु तँलाई म, त्यत्रो खतरा सी एच एच ए छ पढे त एक्स ए। आजकल त एक्स ए पनि घटेर अहिले एचएलओ के एक्स, एउटा एक्स आउँछ। जब मलाई कसैले एउटा एक्स लेख्छ नि, त्यो बेला मलाई बाहुनको भन्दा खतरा रिस उठ्छ। बाहुनको रिस देखाएको छ? छैन। हेर्ने हो, यो देशमा बाहुन रिसाएका छैनन् कि? अब यो देशमा बाहुन रिसायो भने के पनि हुँदैन, के पनि हुँदैन। हान्न हान्न खोज्छ तर हानी चाहिँ हाल्दैन। आइज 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 भन्ने, तर पछाडि सार्ने, ए मलाई समाए मलाई समाए, यसो हेर्ने, जितिन्छ भने दुई चार मुक्का दिई पनि हाल्ने। होइन यसले आज मेरो ढाड सोच्याउँछ जस्तो लाग्यो, नडराइकन भागिहाल्ने। त्यसलाई भन्छ बाहुनको रिस। जब मलाई कसैले के एक्स भनेर एउटा लेख्छ नि, तब मलाई यस्तो रिस उठ्छ र भित्रैबाट मलाई लेख्न मन लाग्छ, नानी ट्रिपल एक्स, तर म लेखी चाहिँ हाल्दिनँ। फेरि भाषा बर्बाद बनायो फेसबुक भन्ने अपराधीले। बच्चाको कुरा मात्र होइन, बच्चाका माउको माउका बाउको कुरो सुन्नुहोस्। मेरी एकजना भाउजू छिन् विराटनगरमा, इङ्ग्लिस पढेकी, डबल एमए अङ्ग्रेजी विषयमा, बुझ्नुभयो नि। गएँ अस्ति घरमा गएको छु, ए सर पाहुना गएको 2 वर्ष पछाडि दाइ ऊ त्यहाँ घोप्टेर बसेका छन्, भाउजू त्यहाँ घोप्टिया छिन्, अर्को छोरो त्यहाँ घोप्टिएर छ आइप्याडमा, अर्की नानी उता मोबाइलमा घोप्ट्याएको, ती चारैजना घोप्ट्या छन्। भाउजूको सानो बच्चा काखमा छ, अर्को नानी यता मोबाइल छ हातमा, ऊ पनि घोप्टेको घोप्टै छिन्। यता सानो नानी रोको रोइ छ, उसलाई चट चट चट, काखमा बच्चो छ, यता मोबाइलमा हाँसिन्, यता गाली रिसाउँछिन्। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो। मैले भने भाउजू के गरे यो फेसबुकमा झुन्डेर, पहिला बच्चालाई सम्झाउनुहोस् के भएको। भाउजू के भन्छन् थाहा छ? इङ्ग्लिस सुन्नुहोस्। अँ बाबु हेरिस्यो न, सियो है फेरि धागो होइन नि फेरि। हेरिस्यो न बाबु, के भो के भो, 3 दिनदेखि इड्ता पनि इड्दैन, इङ्ग्लिस इड्ता पनि इड्दैन, स्लिप्ता पनि स्लिप्दैन, के भो के भो हेर्नु न बाबु, खालि उइपेको उइपेको छ, बर्बाद बनाउँदैछ यसले। एकछिन फोटो हालेर के गर्नुहुन्छ, फोटो हालेर लेख्नु पर्ने के हो थाहा हुँदैन। मेरो एकजना साथी हुनुहुन्छ, मेरो डबल साइजको, उहाँको श्रीमती हुनुहुन्छ, उहाँको चौबल साइजको, मोटी श्रीमती पातलो श्रीमान, फोटो खिचेछन् र फेसबुकमा लेखे मोटो श्रीमती र श्रीमानको तल के लेख्छन्, हल्का पत्नीसँग। 3 क्विन्टलको मान्छे हल्का हुन्छ, मान्छे फिटान गरेर लडेछ, हल्का पिएको अवस्था, हल्का होइन नानी, बर्बाद हुँदैछ यसले। कहानी घर घर कि। हिजो हिँड्ने बेला मैले मेरो स्वयं छोरालाई भने, बाबु खालि फेसबुकमा झुन्डिन्छस्, भाषा बिग्रिस बिर्सिस, संस्कृति बिर्सिस भनेको, बाबा संस्कृत त भन्नु न, बाहुनको छोरो फटाफट भनिदिन्छु भन्यो। ए हो लु, त्यसैले भन् त, गुरु माता पिता गुरु बन्धु सखा, नेपालीमा भन् त भनेको, बाबा त्यस्तो छ अब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने बन्दुकले सखा पार्नुपर्छ। भएन बाबु भएन भन् त, तमसोमा ज्योतिर्गमय, नेपालीमा भन् त भनेको तिमी सुत आमा, म चाहिँ ज्योतिसँग गएँ। हेर्नुहोस्, म यही भन्न चाहन्छु, फेसबुक नै चलाउनु पर्छ, तर फेसबुकले हामीलाई नचलाओस्, किनभने मनमा जे जे लाग्यो सबै फेसबुकमा लेख्दा हाम्रो दिमाग बर्बाद हुन्छ, हाम्रो पढाइ सिद्धिन्छ, हाम्रो संस्कार संस्कृति भाषा। किनभने म जहाँ जहाँ जान्छु मैले सुने यहाँ राई कम्युनिटीका साथीहरू धेरै हुनुहुन्छ, मैले थुप्रै प्लिज आफ्नो बच्चालाई मातृभाषा नबिर्साउनु होला, किनभने मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी, सम्झनुहोस् तपाईँको सारा लगानी भयो बालुवामा पानी। यो ताली बजाउने डायलग हो, ताली बजाउने छुट्टै क्लास राख्नु पर्ला जस्तो। ओके, त्यसैले मनका सारा कुरा फेसबुकमा छरपष्ट नपार्नु होला, चाहिने चाहिने कुरा चलाउनु होला। त्यसैले रमाउनका लागि 40 वर्ष नको त्यो गीत मात्रै हो, रमाउनका लागि त हिजो बितिसक्यो भोलि आएकै छैन, हिजो बितिसक्यो भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, 40 कटेसी हुँदै होइन। यो ताली बजाउने डायलग हो। ओके, म आज तल के रे भाइ, हामी गाडी चढेको नै हत्याङ लत्याङ पत्याङ के अरे सिमले भन्दा अर्को ठाउँ के थियो, हबाट आउने हलेदे। जब हामी हलेदेबाट माथि आयौँ, मैले देखेँ घर ससाना छन्, तर घरमा कता कता डिसेन्टेना जोडिएको छ। घरमा बा आमा हुनुहुन्छ, बच्चा बच्ची छन्, तर उनीहरूको हातमा मोबाइल।